सार्वजनिक हिसाबमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गरिसक्नु भएको छ, हामी यो साल एक वर्षभरि आधारभूत आवश्यकता र सुशासनमा केन्द्रित हुन्छौँ है भनेर उहाँले पनि व्यक्त गरिसक्नु भएको छ। र पार्टीभित्र पनि पार्टी सभापतिज्यूले पनि भनिसक्नु भएको छ, साथी हो बजेटको लागि ढोका ढोका नचार्नुहोस्, समानान्तर हिसाबमा पहिलेको जस्तो पहुँचका आधारमा बजेट जाँदैन, समानान्तर हिसाबमा भूगोलको हिसाबमा अविकसित ठाउँको हिसाबमा हामी बजेट वितरण गर्छौँ। यसले गर्दा पावर हाउस धाउने काम नगर्नु होला भनेर सभापतिज्यूले सार्वजनिक हिसाबमै अभिव्यक्त गर्नुभएको छ। र यो गर्दै गर्दा हामीले कोसिसै नगर्ने आइहाल्छ बजेट भन्ने पनि होइन। अहिलेको सिचुएसन के छ भने लगभग हाम्रो यो देशको खर्च रहेछ रेगुलर खर्च चालु पुँजी 14 खरब, यो चाहिँ नगरी नहुने, तलब भत्ता जनप्रतिनिधि कहाँ के कसो होइन, पेन्सन अनि चाहिँ वृद्ध भत्ता गर्दाखेरि 14 खरब। हाम्रो देशको अर्थतन्त्र अहिले कति रहेछ राजस्व भने 12 खरब पैसा उठ्दो रहेछ। 2 खरब चाहिँ यो साल मात्रै होइन कि हरेक साल हरेक वर्ष 1.5 खरब 2 खरब चाहिँ हाम्रो देश चाहिँ आर्थिक घाटामा। त्यो चाहिँ स्रोत जुटाउने, सहयोग माग्ने, त्यहाँबाट भएन भने ऋण लिएर परिपूर्ति गरिराखेको रहेछ हाम्रो देशले। अहिले पनि त्यो अवस्था छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउने बित्तिकै जादुको छडी सुइक्क घुमाउने फुमन्तर भनेर आउने होइन, यो चाहिँ हाम्रो रियालिटी हो क्या। तपाईँ हामी सबै चाहिँ हातमा हात काँधमा काँध मिलाएर हामीले चुनाव सफलता हासिल गऱ्यौँ। अझै हाम्रा स्थानीय चुनाव आउन बाँकी छ, प्रदेशको चुनाव आउन बाँकी छ, अझै हामीले धेरै चाहिँ जनप्रतिनिधिहरूलाई निर्वाचित गर्नुपर्नेछ। यसले गर्दाखेरि हाम्रो यात्रा रोकिएको छैन। त्यसले गर्दा पनि तपाईँ हामी सबैले यो राष्ट्रको रियालिटी, पार्टीको एउटा मोडल, यो सरकारको मोडल बुझ्न जरुरी छ। यसले गर्दा अघि नै हाम्रो डुल्लर सरले भन्नुभएको थियो आधारभूत आवश्यकता के हो भनेर, यो नेपाल सरकारको पहिलो प्रायोरिटीमा छ।
नर्मदेश्वर मन्दिर
आधारभूत आवश्यकतामा घाँस बाँस कपास शुद्ध के अरे गार्डन क्षेत्र,
भइसकेको छ। भीमसेन मन्दिर भन्छ सानो प्रोजेक्ट।
भिखु गर पानी
जहाँ चाहिँ घोषणापत्रमा उल्लेख थियो, तपाईँ हामी सबैले पढेको हो, 12 लाख युवालाई चाहिँ हामी रोजगारी सिर्जना गर्छौँ भनेको थियो।
एकछिन।
यो कुरालाई दोस्रो नम्बरमा राखेको छ नेपाल सरकारले। उत्पादन क्षेत्र भनेको हाम्रो पहाडी जिल्ला ओखलढुङ्गामा सम्भावना के छ? अरू केही छैन, मात्रै कृषि हो। यो हिसाबमा पनि देशैभरि दोस्रो प्रायोरिटीमा राखेको छ। पहिलो आधारभूत आवश्यकता पुरा गर्नु पर्यो, घाँस बाँस कपासको व्यवस्था गरिदिनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, शुद्ध पिउने पानी हुनु पर्यो, स्वास्थ्यमा चाहिँ सामान्य औषधि उपचार चाहिँ गाउँ गाउँमा हुनु पर्यो होइन, शिक्षा राम्रो शिक्षा हुनु पर्यो, शिक्षामा नीति मार्फतै सुधार गर्ने कुराहरू हामीले बुझेका छौँ हरेक मन्त्रालय जाँदाखेरि। र यहाँहरूले दिएका हामीलाई बुझाएको, जस्तो कुमार सरले बुझाउनु भएको, दिप सरले बुझाउनु भएको कुराहरूमा कतिपय कुराहरू हामीले लिस्टेड गरिसकेका छौँ। अब केही छुटेका कुराहरू यो पनि लिस्टेड गरौँला। अब यो पालिका लेभलका, वडा लेभलका जे जे भए पनि हाम्रो दायित्व हो हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा बुझाउने, सम्बन्धित मन्त्रालयको योजना ब्याङ्कमा इन्ट्री गर्ने हाम्रो दायित्व, हामी इन्ट्री गर्छौँ र इन्ट्री गर्ने बित्तिकै हाम्रो दायित्व पुरा हुँदैन, हामी त्यसलाई चाहिँ बजेट पार्ने गरी पनि दौडिन्छौँ। र यहाँहरूले उठाएको कुरोमा जस्तो एक पालिका एक चिस्यान केन्द्र भनेको
यो चार्ज गरेर
ब्याट्री
राष्ट्रिय नीतिकै यो 100वटा बुँदामा परेको कुरा हो, तीमाथि
यसलाई चलाइदिनु भए हुन्थ्यो।
चल्दैन।
नभएर यो त हामीले सुरुका दिनदेखि एक पालिका एक चाहिँ चिस्यान केन्द्र हुनुपर्छ भनेर ओखलढुङ्गामा उठाएको। अहिले यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि भनेको हुनाले यो सम्भावना छ। र नेपाल सरकारकै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वकै प्रायोरिटीमा परेको हुनाले उत्पादन क्षेत्र कृषिमा हामीले धेरै योजनाहरू अहिले लेखिराखेका छौँ, अध्ययन गरिराखेका छौँ, यो कुराहरू पर्ने सम्भावना छ। र अन्य भौतिक पूर्वाधारका कुराहरूमा भनेको हामी पहल गर्छौँ, पहल गर्दै जाँदाखेरि भोलि चाहिँ बजेटमा सम्बोधन भएन भने यहाँहरूले गाली नगर्नुहोला, त्यही गाली खानाबाट बस्नुभएको विश्व सर र हामीलाई चाहिँ कुमार सरलाई, मलाई चाहिँ सचिवज्यूलाई, मलाई रिसाइरहनु भएको छ। भानु सर हामी कन्टिन्यू कुदिराखेका छौँ, यहाँसँग भेटघाट नहुँदा पनि हामी चाहिँ त्यही डकुमेन्टहरू चाहिँ कलेक्सन गर्ने, त्यो लेख्ने, विधिसम्मत हिसाबमा योजना ब्याङ्कमा हाल्नलाई लेख्ने काम पनि हामी गरिराखेका छौँ। र अनुदानको कुरा जो साथीहरूले गर्नुभयो, कृषि अनुदान कृषि मन्त्रालयमा लगभग 3 चोटि पुगिसक्यौँ हामी, हामीसँग पनि केही राय सल्लाह सुझाव मागिराखेका छौँ यहाँहरूले मागेको जस्तो। र अर्को कुरो के भनेको छ सिधै भने अर्थ मन्त्रालयमा जाँदा हामीसँग भएको कुरो हो, हामीले योजना इन्ट्री गर्नलाई के के चाहियो, हामीले
3मा राखिदिनु न, 2 है।
लेखेको लेखेको
इन्ट्री गरेको कुरा विधि सम्मत
1 र 2 को बीच।
लिएको 3 को बैठक
छ कि छैन भनेर बुझ्न गइराखेका छौँ। इन्ट्री गर्ने काम पनि केही कुराहरू चाहिँ इन्ट्री गर्ने काम भएका छन्, केही चाहिँ विधि सम्मत होस् भनेर हामी जाँदै जाँदै गर्दा अर्थ मन्त्रालयले के भन्यो भने मठ मन्दिर टावर भ्यू टावरहरू अनप्रोडक्टिभ क्षेत्रमा यसपालि सरकारले लगानी गर्दैन, कर्मचारीले पनि त्यो निर्देशन छ।
लिएको 5 को के भेट्दैन कि।
मठ मन्दिर भ्यू टावरहरू होइन जहाँ चाहिँ अनप्रोडक्टिभ छ ती कुराहरूमा र भौतिक पूर्वाधारको हिसाबमा जहाँ कन्टिन्यू काम भइराखेका थिए पैसाको कारणले रोकिएका योजनाहरूलाई हामीले भन्नै पर्दैन अरे, योजना कन्टिन्यू पैसा हालेर सुचारू हुन्छ अरे।
जस्तो नेटवर्किङ टावर चाहिँ हुन्छ।
र अर्को विद्युतको कुरा, विद्युतको कुरा तपाईँहरूले जति कुरा उठाउनु भयो तपाईँहरूलाई भन्दा धेरै लिस्ट हामीलाई उपलब्ध भयो विद्युतकै अफिसबाट। ओखलढुङ्गा विद्युतको अफिसमा तपाईँहरूले जति सुनाउनु भयो त्योभन्दा धेरै लिस्ट हामीलाई उपलब्ध भएको छ। यो चाहिँ वैशाख महिनाभित्र समग्र ओखलढुङ्गाको विद्युतको समस्या समाधान हुन्छ, यो चाहिँ मैले ग्यारेन्टीको साथ तपाईँहरूसँग आज जानकारी गराएँ।
यसको लागि चाहिँ ताली बजाउँ त। धेरै ठाउँ छ है ओखलढुङ्गा जिल्लामा, धेरै ठाउँ छ, हाम्रो पनि त्यो ठाउँमा हो।
टेलिफोनको कुरा हामी हिँड्दै गर्दा पनि मान्यज्यूसँग म बारम्बार भन्थेँ, फोन गर्न खोजो लाग्दैन, हामीले त यही फोटो र भिडियो सामाजिक सञ्जालले पेलेको ओखलढुङ्गामा, त्यसरी ओखलढुङ्गाबाट नपेलेको थियो भने सहरमा बस्नेलाई के थाहा हुन्थ्यो, विदेशमा बस्ने हाम्रा राजसभाको समर्थकलाई के थाहा हुन्थ्यो, गज थुक्क ओखलढुङ्गा कहिल्यै सुधार नहुने हो भनेर गाली गर्नुहुन्थ्यो। हामीले पेलेको सामाजिक सञ्जालमा भिडियो फोटोले गर्दाखेरि सबैलाई थाहा भएर एउटा सबैतिरबाट आफ्नो घर परिवारमा भन्ने, आफू गएर भोट हाल्ने यो वातावरण भएर हामीले अन्तिममा जित निकाल्न सफल भयौँ। त्यो गराउनु भनेर विद्युत र चाहिँ यो टेलिफोन स्वायत्त संस्था रहेछ, नेपाल सरकारले बजेट दिनु नपर्ने चाहिँ यो पनि यहाँहरूले जानकारीमा राख्नुहोला। उनीहरूको आफ्नै बजेट हुने रहेछ, जनतासँगबाट उठाएको कर विद्युत लिएर टेलिकमले, त्यही भएर उनीहरूले गर्ने काम उनीहरूले गर्ने रहेछन्। पहिले चाहिँ मन्त्रीलाई पोस्ने सांसदलाई पोस्ने भएकोले जनता जाऊ फाड्मे भनेर काम गर्दैन रहेछ। अहिले जनताबाट उठाएको करले जनताको लागि चाहिँ असुविधा थप्दैनस् भने त फायर गइहाल, राजीनामा दिई भनेर प्रधानमन्त्री अनि हाम्रो चाहिँ सञ्चार मन्त्रीले दबाब दिएको हुनाले पनि र अहिले काम गर्ने कर्मचारी अलिकति काम गर्नुपर्छ भन्ने धारणा भएको कर्मचारी भएकोले गर्दा पनि काम अगाडि बढिराखेको छ। हामीले कम्ती पनि 15वटा टावर लिखित रूपमा यो दुईटा संस्थामा चाहिँ हामी गएर इन्ट्री गरिसकेका छौँ। र अर्को कुरो हामी ओखलढुङ्गे अलिकति भाग्यमानी रहेछौँ, कुन अर्थमा भने एउटा पब्लिक बाटै आएर चाहिँ उम्मेदवार बनेर जितेको थियो भने यति काम हात पार्न नसक्ने रहेछ।
त्यो त मेरो भनाइ हो, के गर्ने, गरौँ।
तपाईँहरूसँग आज मैले सेयर गरेँ। उहाँ चाहिँ हिजो चाहिँ कर्मचारी नै भएको नाताले गर्दा उहाँ सिनियर हुँदाखेरि त्यहाँका जुनियरहरू अहिले सिनियर भएर चाहिँ बसिराखेका छन् विभिन्न मन्त्रालयमा।
उहाँले सकेछ।
विश्वराज पोखरेललाई नचिन्ने कर्मचारी लगभग कुनै पनि मन्त्रालयमा रहेन रहेछन्, चाहे विद्युतमा होस् चाहे दूरसञ्चारमा होस्। त्यसपछि उहाँले लिएर जानुभयो हामीलाई, अर्कोचोटि तपाईँ आउनु पर्दैन दाइ, ए उहाँहरूलाई पठाइदिनुहोस् हामी काम गर्छौँ भन्ने वचन पाएका छौँ यो दुईटा संस्थाबाट, एउटा विद्युत प्राधिकरण र एउटा टेलिकमबाट। लगभग 3-4 महिनाभित्र चाहिँ यो टेलिफोनको समस्या पनि ओखलढुङ्गाको समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र 3-4 महिनाभित्र ओखलढुङ्गा समग्र ओखलढुङ्गाको चाहिँ विद्युतको समस्या पनि समाधान हुन्छ। इभन तपाईँहरूलाई अर्को पनि जानकारी गराएँ, एक पालिकामा एक सुपरभाइजर चाहिँ विद्युतको कर्मचारी जाँदैछ ओखलढुङ्गामा। कर्मचारी जाँदाखेरि हामी चाहिँ भन्छौँ बत्ती मिलेको जाने बित्तिकै बत्ती गयो भनेर सराउन थाल्छौँ। त्यो बत्ती किन गयो, के कारणले गयो, भोल्टेजको कारणले गयो कि काहीँ सर्ट भएर गयो कि पोल ढलेर गयो कि अथवा पावर चाहिँ के अरे उसको ट्रान्सफर्मरको फ्युज गरेर गयो कि ट्रान्सफर्मर कमसल थियो अथवा ट्रान्सफर्मरले लोड धान्न नसकेर गयो कि, त्यो पत्तो लगाउनलाई एक पालिका एक कर्मचारीको व्यवस्था गर्नलाई रिक्वेस्ट गर्नुभएको थियो सरले, त्यो पुरा भएको छ। लगभग 15-20 दिनमा हाम्रो ओखलढुङ्गामा कर्मचारी पुगिसक्छन् सबै पालिकामा। 11 जना गएका छन् ओखलढुङ्गामा। 11 जना जाँदै गर्दाखेरि एक पालिका एक कर्मचारी खटाउनलाई निर्देशन भइसकेको छ हाम्रो विद्युत प्राधिकरण रुम्जाटाहरूलाई। यो पनि यहाँहरूलाई जानकारी गराएँ। टेलिफोनको 15वटा टावर मागेको ठाउँमा कतिपय ठाउँमा त्यो चाहिँ डिभाइसहरू मात्रै हाल्ने पनि सिस्टम हुन्छ अरे उसमा टावरमा, त्यही भइरहेको टावरमा टावरै पनि किन्नु पर्दैन अरे। तर 15वटा टावर माग्दाखेरि यो उसले दूरसञ्चारले 3000 नेपाल सरकारलाई कति टावर चाहिन्छ भन्दा हचुवाको 3000 भनेको 3000मा 1500वटा टावर खरिद भइसकेको छ अरे।
8-10 दिनमा डेलिभरी हुने अवस्था छ। त्यो भयो भने पहिलो फेजमै ओखलढुङ्गामा कहाँ कहाँ टावर चाहिन्छ हामी सर्वे गर्छौँ, हाम्रो प्राविधिक पठाउँछौँ र हामी टावर थप्छौँ। टावर थप्नु नपर्ने ठाउँमा डिभाइसहरू के के थपेर हुन्छ, नेटवर्क लाग्ने 4G चल्ने हामी बनाउँछौँ भनेर यो पनि हामीले वचन पाएका छौँ दूरसञ्चार प्राधिकरणबाट। र अर्को खानेपानीका कुरामा भनेको खानेपानी जहाँ जहाँका समस्या छन्, सबैभन्दा पहिले लिखुको हाम्रो त्यो दुईवटा, एउटा सिँचाइको एउटा उसको, त्यो जानकारीमा आएको थियो, त्यो हामीले पहिलो नम्बरमा लिस्टिङ गरेका छौँ। चम्पादेवीको 3 नम्बर र 4 नम्बरमा चरम अभाव छ, त्यो लिस्टिङ गरेका छौँ। माने भन्ज्याङको चाहिँ समग्र वडाहरूमा एकदम चरम अभाव छ, त्यो हामीले लिस्टिङ गरेका छौँ। खानेपानीमा नि जहाँसम्म लाग्छ
माने भन्ज्याङमा लिफ्टिङ होइन सर, माने भन्ज्याङ लिफ्टिङ छ होइन?
लिफ्टिङ पनि छ, त्यसले मात्रै भ्याउँदैन रहेछ। त्यो लिफ्टिङको समस्या त्यही त हो नि, बत्तीको पैसा तिर्न नसकेर लाइन काटिदिने, पैसा उठाएर कसले दिने बत्तीलाई, होइन? कम्तीमा सिँचाइलाई निःशुल्क मिटर दिने सिस्टम छ यो देशमा भने खानेपानीलाई पनि निःशुल्क मिटर दिनुपर्छ भनेर हामीले माग उठाएका छौँ। खानेपानीको जहाँ लिफ्टिङको लागि बत्तीमा पैसा तिर्न नसकेर लिफ्टिङ चलेको छैन भने त्यो ठाउँमा निःशुल्क मिटरको व्यवस्थापन गरिदेऊ भनेर विद्युतलाई हामीले रिक्वेस्ट गरेका छौँ। यो पनि लगभग पुरा हुन्छ होला। खानेपानी चाहिँ आधारभूत आवश्यकताभित्र पर्ने हुनाले नेपाल सरकारकै पहिलो नम्बर प्रायोरिटीमा परेको हुनाले यो पनि पुरा हुन्छ होला भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को आयो कृषिको कुरा। कृषि भनेको एक पालिका एक चिसान केन्द्र हामीले भनेका छौँ। हामी आधुनिक कृषि चाहिँ भन्छौँ। आधुनिक भनेको के हो हामी आफैलाई थाहा छैन। आधुनिक भनेको के हो होइन? यो आधुनिक तपाईँहरूलाई केही दिनमा आउँछ, अहिले ड्राफ्ट सार्वजनिक गर्दिनँ म, केही दिनमा आउँछ। आउँदै गर्दाखेरि मैले लेखेको ड्राफ्टमा हामी चाहिँ विश्वसँग छलफल गरेर हामी कुमार सर, भानु सर र म बसेर लेखेका छौँ, केही ड्राफ्ट गरेको छ। त्यो चाहिँ पहिले मौखिक हिसाबमा अर्थ मन्त्रालयमा र कृषि मन्त्रालयमा सुनाउँदाखेरि यो कुरो लिखित रूपमा ल्याउनुहोस्, 100% हामी पारित गराउँछौँ भन्नुभयो। त्यही कुरा हामीले ड्राफ्ट उतारेका छौँ, एउटा प्रोजेक्ट रिपोर्टै बनाएको छ। त्यो रिपोर्ट चाहिँ जहाँसम्म लाग्छ हाम्रो होप चाहिँ वाचन गर्दाखेरि अर्थमन्त्रीज्यूले वाचन गर्दाखेरि ओखलढुङ्गाको नाम लिएरै वाचन गर्नुहुन्छ होला भन्ने आश लिएका छौँ र 100% इम्प्लिमेन्ट हुनेवालामा छ त्यो। त्यो अहिले सार्वजनिक नगरौँ, कृषिसँग रिलेटेड हो, भइसकेपछि हामी गरौँला। र अरू भौतिक पूर्वाधारका कुराहरू त यहाँहरूले भनेका कुरा हामीले इन्ट्री गर्ने हो, हामीले पहल गर्ने हो बजेट हाल भनेर। अब सरकारकै नीतिमा, सरकारकै चाहिँ प्रायोरिटीमा चाहिँ सेकेन्ड फेज भनेको अर्को सालको लागि राख्यो भने हामीले जबरजस्ती हाल भनेर भन्न सक्दैनौँ। हामीले माग गरेका बजेटहरू परेनन् भने पनि यहाँहरूले चित्त नदुखाउनु होला। हामीले पहल गरेका प्रुफ हामीले राखेका छौँ।